यो चाहिँ मजाले फल्ने रहेछ। यो चाहिँ हिराको टुक्रा जस्तो हुन्छ। यसको पर केजी 5400 रुपियाँ छ। हामीसँग उन्सु जातको सुन्तलाहरू पनि छ।
अँ
उन्सु जातको सुन्तलामा हामीसँग यो उन्सु जात चाहिँ के रहेछ भनेदेखि हाम्रो घरमा फले चाहिँ भदौको पहिलो दोस्रो हप्तादेखिबाट मजाले पाकेर फल लाएर उन्सुको नि लगभग तपाईँको राम्रो मल पानी पुग्यो भने 4 पिस बराबर 1 किलो हुन्छ।
अँ अँ उम्, उम्, अँ
रस त इनफै रहेछ नि, मजाको रस छ।
है।
हजुर, रसको लागि त केही समस्या छैन।
आहा,
हामीसँग चाहिँ यो काफिर लाइम छ। यो काफिर लाइमको चाहिँ 8 जस्तो पात हुनुपर्छ।
अँ अँ
यो चाहिँ तपाईँको यति सानो यति ठुलो भयो भने चाहिँ यो अरू नै जात हुन्छ।
अँ अँ
पातको चाहिँ इन्टरनेसनल मार्केटमा 2400 पर केजी छ।
नेपाली
नेपालमा चाहिँ यसको देखेन, इन्टरनेसनल मार्केटमा चाहिँ 2400 रुपियाँ देखिने रहेछ केजी पातै छ।
2400 रुपियाँ केजी चाहिँ यसको पातै छ।
नमस्ते, म प्रदीप सिमखडा, एसएस एग्रिकल्चरको सञ्चालक। हाम्रो काठमाडौँ थलीमा नर्सरी रहेको छ। विशेष देखाउँछौँ, यो ल्यान्डलेट चाहिँ कलर रातो आउने रहेछ, ल्यान्डलेट ओरेन्ज चाहिँ बिल्कुल अलग रहेछ।
अँ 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 हजुर, ओहो हजुर हजुर, यो चाहिँ पहिलो पटक तपाईँ अनुभव गर्दै हुनुहुन्छ।
हजुर, हजुरले फर्स्ट टाइम हजुर। यो अस्ट्रेलियन फिङ्गर लेमन हो।
उम्,
यसमा चाहिँ तपाईँको यो हरियोवाला हो। यसमा चाहिँ हरियो, कालो, रातो तिनवटा कलर पाउँछ।
उम्,
यो चाहिँ फल्या पनि थियो यो वर्ष मेरो कौसीमा, हाम्रो स्टाफहरूले 3-4वटा फल्याएको थियो, सबै टिपिदिनु भएछ।
उम्, अँ
यो चाहिँ मजाले फल्ने रहेछ। यो चाहिँ हिराको टुक्रा जस्तो हुन्छ। यसको पर केजी 5400 रुपियाँ छ।
केजीको 5400 रुपियाँ पर्छ
5400 रुपियाँ इन्टरनेसनल मार्केटमा यो लेमनको।
यो लेमनको।
यो जहाँ बिहा जुन तपाईँको हाइट त्यसपछि सोल्टी जहाँ हुन्छ त्यहाँ चाहिँ महँगो डिस।
3 स्टार, 5 स्टार, 7 स्टार होटलहरूले यस्ता चाहिँ प्रयोग गर्छन्, स्न्याक्सको रूपमा प्रयोग गर्छन् होला।
हजुर, यो सबसे महँगो डिस खानामा तपाईँको स्न्याक खानाको उसमा डिसमा यो युज हुन्छ।
अँ अँ
यो चाहिँ सबसे महँगो।
ओहो, 5500 रुपियाँ केजी यसको फल
यो चाहिँ 5500 रुपियाँ छ। हजुर, यसलाई चाहिँ फिङ्गर लेमन भन्छ, Australian finger lemon भन्छ।
finger lemon, यो अस्ट्रेलियामा पाइने प्रजातिको कागती होइन त?
हजुर हजुर, यो चाहिँ सुक्खामा जति सुक्खा कागती भनौँ, यो सुक्खा ठाउँमा।
हाम्रो भाषामा त कागती। अब यसलाई चाहिँ कस्तो भूभाग चाहिने रहेछ, कस्तो स्थलमा चाहिँ एकदमै यसको फल राम्रो होला?
यो चाहिँ तपाईँको विशेष गरेर हाम्रो यो चाहिँ 800बाट मुनि, 800बाट मुनि जतिमा नि फल्ने।
अँ अह
800 हाम्रो चाहिँ यहाँ 1300सम्म, हाम्रो यो 1300 1400सम्म चाहिँ हाम्रो यो काठमाडौँमा फलिरहेछ, हाम्रो फलिरहेछ।
अह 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 अह
हजुरको हाम्रो फल्याने चाहिँ हाम्रो यो 1320 छ।
अह
त्यही हो, 1300-1400 भन्दा मुनि चाहिँ मजाले फल्छ, राम्रो छ।
अह
यसमा तिनटै कलर पाउनुहुन्छ।
यो कति समयको चाहिँ बिरुवा हो यो कति?
यो 2 वर्ष पुरानो बिरुवा हो।
अह यसको बुटा चाहिँ कत्रोसम्म हुन्छ सर?
यसको बुटा चाहिँ तपाईँको यस्तो बुस्सी टाइप हुन्छ, मजाले तपाईँको यो चाहिँ फिङ्गर लेमन मजाले फल्छ पुरा।
अह अह सुक्खा।
यसको चाहिँ हिराको टुक्रा जस्ता हुन्छ नि भित्र दाना, यसको निचरेर रस आउँदैन।
अह 5500 रुपियाँ केजी भनेपछि यो नेपालमा, नेपालको बजारले, नेपालका उपभोक्ताले यसलाई प्रयोग गर्न सक्ला नि त सर?
हजुर हजुर, यो त हाम्रो तपाईँले भने जस्तो महँगो उसमा हो। जसले हजुरले बाहिर गएको छ उहाँहरूले विशेष रुचाउने कुरा हो। यो चाहिँ हजुरले सर्वसाधारण भन्दा नि मान्छेहरूलाई आफ्नो सोख हुन्छ नि, सोखको आधारले लाउने बिरुवा हो।
ओहो हजुर हजुर,
त्यो हिसाब हो कि बिजनेस गर्ने भने नि कि 3 स्टार 5 स्टार होटेलमा बेच्ने हिसाब गर्नु पऱ्यो कि हामीले इन्टरनेसनल एक्सपोर्ट गर्ने सोच गर्नु पऱ्यो।
गर्नु पर्यो होइन, भन्न सकिँदैन भोलि नेपालमा यसको बजार हुन सक्छ होइन त?
त्यही हो, त्यो हिसाब सक्छ सक्छ। त्यो त नहोला भन्न सकिँदै सकिँदैन।
5500 रुपियाँ केजी पर्ने चाहिँ लेमन है, कागती, यसको बिरुवा पनि छ।
पर केजी। हजुर, यसमा चाहिँ 3 छ, यसमा तिनवटा कलर आउँछ, तिनटै कलर छ।
यो खेती छ त नेपालमा तपाईँलाई लाग्छ?
यो छैन, छैन, भर्खर बिस्तारै हुन्छ पक्का पर्यो।
छैन है। अब बिस्तारै हुन्छ, तपाईँहरूले बिरुवा बेचेपछि त हुने हो। नर्सरीले बिरुवा निकाल्नु पर्यो, बेच्नु पर्यो, यो यस्तो हुन्छ भनेर चाहिँ प्र्याक्टिकली रूपमा देखाउनु पर्यो होइन?
हजुर हजुर हजुर, चाखा छ हजुरले, मेरो उसमा पनि पेजमा पनि छ, पेजमा पनि हाल्नु एग्रिकल्चर फार्म।
जे होस् यसको फल चाखिसक्नु भएको छ। ए पेजमा पनि छ। एसएस एग्रिकल्चर फार्ममा चाहिँ यो नर्सरीमा चाहिँ
हजुर, यसमा टिकटकमा पनि छ, फेसबुकमा पनि छ, हजुरले हेर्न सक्नुहुन्छ,
काठमाडौँ थलीमा रहेको यो नर्सरीमा यस्ता खालका विभिन्न प्रजातिका फलफुलका बिरुवाहरू छन् जुन अस्ट्रेलियन, अमेरिकामा फल्ने फलहरू होइन।
पाइन्छ।
अब चाहिँ 5500 रुपियाँ केजीको कागती भन्दा यहाँ त कथा जस्तो हुन्छ सर।
हजुर हजुर, यो त कसैलाई त यो त तैँले ठग्न ल्याएको पनि भन्नुहुन्छ होला।
ओहो
यो चाहिँ हामीले ठग्न ल्याएको होइन, कसैको सोख छ भने रोप्नु होला, नत्र आफ्नो पनि सोख छ, आफूले पनि अलिकति
ए अह अँ अँ सोख होइन, कर्म गरेको फल लिने भए त यस्ता खालका बिरुवाहरू यस्तो कृषि गर्नु पर्यो होइन त?
पऱ्यो पऱ्यो। यो त हजुर इन्टरनेसनल हजुरले रेट लिने, राम्रो रेट लिने, विदेश एक्सपोर्ट गर्ने भने त यही नै चाहियो नि।
अनि अब कृषि गरिसकेपछि आधुनिक गर्नु पर्यो, विश्व बजारमा पुग्ने तरिकाले गर्नु पर्यो होइन?
अब तपाईँले पऱ्यो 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 पऱ्यो,
धेरै जग्गा नहुनेले थोरै लगानीमा सुरु गर्दा यस्ता खालको कृषि गर्नु पर्यो।
जहाँ सुक्खा छ जहाँ बन्जर छ त्यहाँ रोप्ने चिज हो, यसलाई धेरै पानी चाहिने नि चिज होइन।
अह अह अब हामी कृषि भनेपछि धेरै जग्गा सोध्छौँ, सबैभन्दा पहिला लगानी धेरै चाहिन्छ भन्ने सोध्छौँ होइन?
हजुर हजुर
तर यही बुटा 20वटा बुटा यो लगाइयो करिब करिब चार आना जग्गामा भने पनि यसले त मनग्गे आम्दानी दिने रहेछ।
हजुर, मनकै दिन्छ
करोडौँ लगानी गरेर गरेको व्यवसाय जति आम्दानी दिने रहेछ त सर।
दिन्छ दिन्छ।
5500 रुपियाँ केजी भने थोरै हो त।
अब जस्तै अस्ट्रेलियामा बस्ने मान्छेले नेपालमा यो उत्पादन गरेर अस्ट्रेलिया बेच्न सक्यो भने त डिमान्ड राम्रो छ नि त अस्ट्रेलियामा, अस्ट्रेलियाको भेराइटी हो नि त।
हो हो। जस्तै तपाईँले भने जस्तै सोल्टी होटल, हायातहरूले त यो पक्कै पनि प्रयोग गर्छन्।
हजुर हजुर, उनीहरूले त बाहिरबाट इम्पोर्ट गर्छ नि, त्यही भन्दैछु।
ल हेर्नुहोस् त, विदेशबाट ल्याइरहेका छन्। अब हामी उत्पादन गरौँ, हामीले उत्पादन गरेका यी परिकारहरू चाहिँ नेपालका 7 स्टार होटलसम्मको जुन किचनमा पुर्याउँ होइन त?
अनि हजुर हजुर, त्यो लक्ष्य लिएर गरौँ।
अनि हो हो, विदेशबाट महँगा महँगा एकदमै धेरै नै लग्जरी भनौँ न, धेरै नै सोकिन मान्छेहरूले विदेशबाट मगाएर खान्छन् फलफुलदेखि हरेक कुरा।
हजुर हजुर हजुर,
तर हामीले उत्पादन गऱ्यो भने त हाम्रो खाइदिन्छ नि त।
मजाले मजाले स्वाद त त्योभन्दा मिठो पनि हुन्छ हाम्रो हावापानीको कारणले। त्यसपछि संसारमा पाउने कुरा हाम्रो नेपालमा नहुने भन्ने केही पनि छँदा छैन छैन, सबै मजाले मजाले पाइन्छ।
केही पनि छैन संसारमा पाउने कुरा नेपालमा नहुने। त्यही भएर पनि नेपालको माटो छोए सुन हुन्छ भने होला होइन?
हो, जे पनि उम्रिने जे पनि हुने भएर त हो नि। जस्तै हो
त्यही भएर कृषि प्रधान देश भनेका होलान्। तर यहाँ कृषि प्रधान देश भन्ने चाहिँ भाषण र किताबमा मात्रै भयो क्या, तर व्यवहारमा भएन।
मात्रै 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 त्यसैमा मात्रै भयो, व्यवहारमा भएन।
अब 5500 रुपियाँ केजी पर्ने चाहिँ कागती फलाएर तपाईँले देखाइदिइसकेपछि भोलि तपाईँलाई ठग पनि भन्लान्, है यत्रो मूल्य पर्ने कागतीले कहाँ बजार पाउँछ, उपभोक्ता को छ भन्लान् होइन?
तर हजुर बल्ल त्यही होला। हजुर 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 हजुर, कहाँ कहाँ बिक्छ भनेर त मैले सबै भन्दैछु नि।
तर तपाईँले आफै भनिदिइसक्नुभयो यो कहाँ बिक्छ भनेर फेरि।
किनभने हरेकलाई आफूले मार्केटमा यो रोपिसकेपछि यसको उत्पादन कहाँ बिक्छ भनेर नि आइडिया हुनु पर्यो।
हो हो हो
तपाईँ खेती मात्रै गर्छु भन्ने अनि मलाई व्यापार आउँछ, मेरो कुनै ठेकदार आउँछ, त्यो ठेकदारले मेरो बेच्छ भनेर सोचेपछि त कहाँ हुन्छ?
हो हो, उसले आफ्नो हो हो हो
तपाईँले सम्बन्धित निकायमा ल्याउनु पर्यो। जस्तै तपाईँले सुन्तला उत्पादन गर्नुहुन्छ भने 100 रोपनीमा त्यो 100 रोपनीको तपाईँको सुन्तला काठमाडौँ ल्याउन सक्नुभयो भने त्यहाँ 30 रुपियाँ केजी बेच्नु जरुरत छैन।
छैन, यहाँ 100 रुपियाँ केजीले बिक्छ।
यहाँ त्यही त 100 रुपियाँले हारालुस भएर बिक्छ।
अँ
हजुरले मार्केट पनि बनाउन सिक्नु होला, किनभने फार्म गर्ने मान्छेले त्यो गर्न सक्नु भने विश्व बजारमा तपाईँ रुनु पर्दैन।
अँ
फेरि म कृषि गरेँ भनेर पूर्वमा हात पनि लाउनु पर्दैन। तपाईँ भिआइपी हो, 5 वर्ष मिहिनेत गर्नुहोस्, त्यसपछि तपाईँको मजाले गाडी चढेर हिँड्न सक्नुहुन्छ।
पर्दैन पक्कै पनि। जसरी हेर्नुहोस् न, विकसित राष्ट्रहरूमा कृषकलाई कति इज्जत छ, कति मान्छन् होइन?
हजुर,
हाम्रो नेपालमा चाहिँ कृषक भनेपछि हेप्छन्।
सबसे थर्ड क्लास। अब कृषक भने केही काम नगरेर केही नजान्ने मान्छे कृषिको काम गर्ने भन्ने सोच छ मान्छेहरूको।
यो चाहिँ एउटा चाहिँ भाष्य सिर्जना भएको छ, यो खालको एउटा चाहिँ छ भनौँ न हाम्रो समाजमा।
हजुर, सिर्जना गरेका छन्। हजुर हजुर
तर बिस्तारै तपाईँहरू जस्ता होइन, अब नव आधुनिक कृषिहरूमा यसरी नर्सरीहरू सँगै अब आफैले अब यो चाहिँ खेती पनि गरिरहनु भएको छ तपाईँले होइन?
हजुर हजुर।
तपाईँहरू जस्तो मान्छे आइसकेपछि पक्कै पनि केही परिवर्तन त होला।
अघि नै हजुरले प्रोग्राम बनाउँदा बनाउँदा एकजना हाम्रो सरले फोन गर्नुभएको थियो, उहाँले फल लानुभयो अरे, करिब करिब 5 वर्ष अगाडि जापान जानुभएको थियो अरे। जापान गएर उहाँले फलफुलको एक्सपोर्ट गर्ने सोच गर्नुभयो अरे। सोच गर्दा जापानमा चाइनामा लानुभयो अरे सुन्तला। सुन्तला ल्याब टेस्ट गर्दा भएन भन्यो अरे, सिडको बिरुवा हामी लिँदैनौँ भन्यो अरे चाइनामा। त्यसपछि तपाईँको सुन्तलाको बिहान आउने सुन्तला चाहियो भने अरे, त्यो पनि रिजेक्ट गरेपछि तपाईँसँग सुन्तला बिहान आउने सुन्तला छ भनेर अहिले फोन गर्नुभयो थियो। छ सर, मैले खाएर टेस्ट गरिसकेँ, बिहान नभएकै सुन्तला छ, हजुरलाई चाहिएमा सम्झिनु होला, हामीलाई तपाईँलाई जुन सुन्तला हो त्यही सुन्तलाको भेराइटी दिन्छौँ, हजुरले त्यो कुनै टेन्सन लिनु पर्दैन।